सम्पूर्ण जनसमुदायहरू सम्माननीय प्रधानमन्त्रीज्यूसँगै बागमती प्रदेशका मुख्यमन्त्रीज्यूको पनि आगमन भएको छ। उहाँलाई पनि हार्दिक स्वागत गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्छु। त्यस्तै भरतपुर महानगरपालिका प्रमुख आदरणीय रेणु दाहाल पनि कार्यक्रम स्थलमा प्रवेश भइसकेको छ। उहाँलाई पनि विशेष।
पाइल्सको समस्या थियो। आजभन्दा 26-27 वर्ष अगाडिदेखिकै वैदिक आयुर्वेदिक लाइन चोक भरतपुर पत्ता लगाएर लाइन चोक रहेछ यसको। अहिले ठ्याक्कै सन्चो भयो अहिले त।
केन्द्रित छौँ। हामीले कृषि दशक घोषणा गरेका सन्दर्भमा यहाँ केन्द्रित छौँ र मैले खेतीबालीको विकासको निम्ति अनिवार्य तत्त्वहरूमध्ये एउटा र महत्त्वपूर्ण सिँचाइको कुरा हो। सिँचाइ सुविधा चितवनवासी जनतालाई प्राप्त होस् भन्नको निम्ति मैले गरेको पहल पूर्णबहादुरजीले बताइदिनु भयो, म उहाँलाई धन्यवाद भन्न चाहन्छु। अहिले प्रदेशको मुख्यमन्त्रीजीले पनि नारायणी लिफ्टका सन्दर्भमा आफ्नो ध्यान गएको र बजेट छुट्याएको कुरा पनि गर्नुभयो, म उहाँलाई पनि धन्यवाद भन्न चाहन्छु। समग्र जिल्लाको विकासको, सिँचाइको विकासको निम्ति त्रिशुली नदीलाई टनेलबाट शक्तिखोर निकाल्ने बारे पनि अहिले सरकारको विभिन्न स्तरमा छलफल चलिराखेको छ। त्यो भयो भने त्यसले धेरै चिज गर्न सक्छ। यहाँहरूलाई थाहा छ, मैले भर्खरै सुनकोशी मरिन डाइभर्सनको झन्डै 13 किलोमिटरभन्दा लामो टनेलको ब्रेक थ्रु गरेँ। हुन त ब्रेक थ्रु नागढुङ्गा टनेलको पनि भयो, अर्को एउटा टनेलको पनि भयो, अरू थर्डको। तर चितवनमा पनि त्यो सम्भावना छ, त्यसबारे पनि छलफल चलिराखेको छ। दोस्रो चाहिँ आवश्यक तत्त्व मल नै हो। मलको उचित व्यवस्थापनले मात्रै उत्पादन वृद्धिलाई मद्दत गर्न सक्छ। त्यसमा पनि नेपाल सरकारको गहिरो ध्यान छ। अहिले मलको कमी हुन नदिनको निम्ति धेरै मेहनतपछि अब मल आउँदैछ, तर त्यो मल आइसकेपछि पनि वितरण प्रणाली व्यवस्थित भएन भन्ने जनगुनासो पनि मैले सुनेको छु। त्यो वितरण प्रणालीलाई व्यवस्थित गर्ने हो भने गत साल पनि मलको धेरै हाहाकार भएको होइन, मल आवश्यक मात्रामा व्यवस्था गरिएकै हो र यस वर्ष पनि मलको व्यवस्था हुन्छ, त्यो पनि एउटा तत्त्व हो भने बिउ बिजन, उचित बिउ बिजनको विकास पनि त्यत्तिकै महत्त्वपूर्ण हुन्छ। मैले यतापट्टि धेरै लामो नगरिकन म दोस्रोचोटि प्रधानमन्त्रीको जिम्मेवारी सम्हाल्दै गर्दा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना सुरु भएको हो, यहाँहरूलाई पनि थाहा छ। र त्यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको सुरुवात मैले धान रोप्ने कामबाटै सुरु गरेको थिएँ र त्यो कामको सुरुवात मैले झापा जिल्ला, पूर्वाञ्चलको झापा जिल्लामा गएर धान दिवसकै सन्दर्भमा मेसिनबाट धान रोप्ने काम।